अब देशभर लोडसेडिङ हुने पक्का भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच भएको कडा टकरावका कारण उद्योगहरूमा लोडसेडिङ हुन थालेको हो। राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा ऊर्जा मन्त्री खड्काले लोडसेडिङ हुन सक्ने बताए लगत्तै प्राधिकरणका निर्देशक घिसिङले भने नागरिकको घरमा लोडसेडिङ नहुने बताएका हुन्। प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद ठाकुर गैरीले लोडसेडिङलाई लिएर मन्त्री र प्राधिकरणका निर्देशकले फरक फरक सूचना प्रवाह गरेर जनतालाई भ्रममा पारेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। संसद बैठकमा सांसद गैरीले मन्त्री र कार्यकारी निर्देशकले दिएको फरक फरक सूचनालाई जनताले कसरी बुझ्ने भन्दै प्रश्न समेत तेर्स्याएका थिए। उनले भने, मन्त्रीजी भन्छन् लोडसेडिङ हुन्छ, सुरु भयो, अर्कोतिर कार्यकारी प्रमुख भन्छन् लोडसेडिङ छैन, हुँदैन, ढुक्क हुनुस्। एउटै सरकारबाट जनतालाई दिन खोजेको सन्देश के हो? के आज यस्ता चिजहरू शोभायमान छन्? यसले जनतालाई अन्यलतातिर लगिरहेको छ। अहिले औद्योगिक क्षेत्रमा 12 घण्टासम्म अघोषित लोडसेडिङ भइरहेको छ। भारतले दिउँसो मात्रै विद्युत दिन थालेपछि पूर्वी क्षेत्रका औद्योगिक ग्रिडहरूमा 12 घण्टासम्म अघोषित लोडसेडिङ भइरहेको स्रोतको दावी छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष पनि घुमाउरो पाराले लोडसेडिङ भएको स्वीकार्दछन्। उनी भन्छन्, पहिलो प्राथमिकता पैसा तिर्ने नागरिकको घरमा बत्ती बलोस् भन्ने हो, दोस्रो उद्योगहरूमा, तेस्रो पुगेन भने डेडिकेटेड लाइनलाई हो। सञ्चालक समितिले विद्युत आपूर्ति गर्ने निर्णय नगरिदिँदा अहिलेको समस्या आएको उनको दावी रहेको छ। नेपालमा सुखायाम सुरु भएसँगै औद्योगिक क्षेत्रमा बिजुली अभाव गहिरिँदै गएपछि नेपाल सरकारले भारतलाई साँझको समयमा 230 मेगावाट बिजुली उपलब्ध गराउन औपचारिक अनुरोध गरेको छ। ऊर्जा मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई प्रस्ताव पठाइएको छ। उद्योगहरूमा लोडसेडिङको अवधि बढ्दै गएपछि साँझ 6 देखि राति 10 बजेसम्मका लागि बिजुली आपूर्ति गर्न भारतलाई अनुरोध समेत गरिएको हो। भारतबाट हाल दैनिक 700 मेगावाटभन्दा बढी बिजुली आयात भइरहे पनि पछिल्लो समय भारतले बिहान 6 देखि बेलुका 6 बजेसम्म मात्र बिजुली उपलब्ध गराउने नीति लिएको छ, जसका कारण उद्योगहरू प्रभावित बनेका छन्।